गुरु हजुर त तान्त्रिक शक्तिमा पनि अब्बल हुनुहुन्छ होइन?
जय। हजुर
मैले मात्र होइन, धेरै जनताले होइन हजुरको कोर्स हजुरबाट चाहिँ सेवा लिइसक्नु छ, उहाँले हजुरलाई राम्रोसँग चिन्नुहुन्छ होइन, जान्नुहुन्छ।
हो।
यतिखेर चर्चामा रहेको एकजना नायिकाले एकजना घरानिया व्यापारीलाई रातमा चाहिँ देवघाटमा चाहिँ कालो बोका चढाएर चाहिँ कालो धागो बाँधेपछि अस्तव्यस्त भएको घरबार जहाँ कि डिभोर्ससम्म पुग्यो नै हुने अवस्था चाहिँ खास कुरा के हो?
वीर भनेको चिज, मसान भनेको चिज त खतरा हुन्छ।
बियरले चाहिँ कतिसम्म गर्न सक्छ? जस्तो कि तहस नहस मात्र पार्छ कि मृत्युसम्म पुर्याउँछ?
तसनस मात्रै होइन, मृत्युसम्म पनि पार्न सकिन्छ। हामी कालो बोकोलाई त चाहिँ त्यहाँ फुटल बनाएर त चाहिँ त्यो साधकको साथमा त चाहिँ कालो धागो बाँधेर मध्यरातमा मध्याहको 12 बजे हामीले कालो धागो बाँधेर त चाहिँ जसको नामले पूजा गरेको अवस्थामा त्यो पक्कै पनि तहस नहस हुन्छ, त्यो हुन्छ नै।
हजुर, मध्यरातमा। खास कुरा चाहिँ के हो गुरु यसमा चाहिँ?
त्यो वायु नै हो, त्यो वायु हो। त्यसले मसान जगाएका हुन्छ। मसान जगाएको साथसाथैमा उहाँलाई चाहिँ तहस नहस बनाइसकेका हुन्छ।
गुरु कसैले मध्यरातमा चाहिँ कालो बोका र कालो धागो चढाएर चाहिँ तन्त्र मन्त्र गर्यो अरे वशीकरण, त्यसबाट बच्न सकिन्छ कि सकिन्न त?
हजुर, त्यो वीर मसान हुन्छ। हजुर
त्यसबाट बच्ने उपायहरू पनि त होला नि, कसरी बच्न सकिन्छ?
हुन्छ, जे गर्नु पऱ्यो सकिन्छ, जे गर्नु पऱ्यो सकिन्छ। त्यसरी सक्न त किन नसक्नु, मैले नसक्ने भएदेखि यो ठाउँमा बस्दै आउँदै आउँदैन नि।
हजुरले पनि गर्न सक्नुहुन्छ?
जे भन्न सकिन्छ त्यो गर्न सकिन्छ।
खास वीर भन्नाले चाहिँ के हो त?
वीर भनेको चिज मसानै हो, त चाहिँ आत्मा।
आत्मा। कस्तो मान्छेको आत्मा?
वीर भनेको त्यो थुनेर मरेका आत्मा त्यो वीर बनाउन सकिन्छ। त्यो आत्महत्या गरेका त्यहाँ मृतकहरूको वीर बन्न सकिन्छ। अनि कुलमा वशीकरण गरेर बाँधेका वीरहरूलाई पनि वीर बनाउन सकिन्छ। आफ्नो कुलघरीको त्यो वशीकरण गर्न मिल्छ, त चाहिँ त्यो वीर हुन्छ, त्यो मिल्छ।
हजुर। अनि यस जस्तो यही सन्दर्भमा चाहिँ त्यो चढायो मान्छेले, मानौ चढायो, चढाएपछि चाहिँ कति समयको लागि हुन्छ कि जीवन्तकालसम्म रहिरहन्छ?
त्यो समय राखेका हुन्छ उनीहरूले। होइन, जीवन्तकार पनि यहाँ यहीँ पछाडिको घर भनौँ न, 5जना दाजुभाइ थियो, तर त्यो वशीकरण गरेको मैले घर किनेका थिएँ। मैले घर किनेको अगाडि कसले पनि किन्न चाहेन, तर चाहिँ ऊ त्यो सस्तोमा दिएका थिए त्यो घर। आखिरमा जम्मा मात्र त चाहिँ 5 आना जग्गामा भएको घर जम्मा 2 लाखमा दिएका थियो। यो यहाँ काठमाडौँमा ललितपुरमा बिचको सेन्टरमा त चाहिँ 5 आना जग्गा 2 लाखमा दिन्छ, कसले पनि चाहँदैन, असम्भवको कुरा।
2 लाख दिँदैन, त्यो त असम्भव कुरा भइहाल्यो नि।
अनि यो कालो बोका, कालो धागो, अनि हामीले डङ्किनी धुप त्यो बाल्ने, अनि कालो धागो र कालोमै साधना गर्ने। मसानमा साधना गर्दा हामी कालो बोकोलाई त चाहिँ त्यहाँ फुटल बनाएर।
नमस्कार, आज हामी धार्मिक अनुष्ठान यानि धर्मकै क्षेत्रमा धर्मकै ज्ञाता भगवानको रूप श्री शिवतान्त्रिक गुरु हुनुहुन्छ, जसले हजारौं बिरामीलाई औषधिमूलक काम गरेर निको पार्नु भएको छ र बिरामीहरू पनि विश्वास गर्छन्। विश्वास गर्नु पनि जरुरी छ। आज उनै गुरु हुनुहुन्छ, शिवतान्त्रिक गुरु। हजुरलाई नमस्कार,
जय शम्भु, नमस्कार।
जय शम्भु।
हाम्रो मिडिया अनमोल मिडियामा रहनुभएका बहिनीलाई पनि, अनि साथमा हाम्रो भाइलाई, अनि साथमा हाम्रो मिडियामा क्यामेरा खिचेका बहिनीलाई पनि धन्यवाद भन्न चाहन्छु।
अनमोल मिडिया। यो तपाईँले जुन कार्य गर्नुभएको छ, एक वर्ष अगाडि मैले नै रिपोर्टिङ गरेको थिएँ। एउटा शिव मूर्ति बनाउन लाग्नु भएको छ र त्यो काम आधा हुँदै थियो। त्यहाँ म फिल्डमै गएको थिएँ। त्यो ठाउँको नाम ठ्याक्कै भुलेँ, के अरे साँगा भन्छ कि के भन्छ,
कलमबसी नगरकोट होइन, नगरकोट कलमबसी नै भन्छ त्यो ठाउँलाई।
ए कलमबसी नगरकोट होइन। अनि तपाईँले त्यो बनाउँदै गर्दा तपाईँहरूलाई केही सहयोग कतैबाट जुट्यो कि?
त्यसरी जुटेको भन्दा नि हामीले सप्ताह लगायौँ। यसपल्ट सप्ताह लगाएको लगत्तै हामीले करिब करिब 2 करोड चान्चुन हामीले रकमहरू उठायौँ।
हजुर,
अब 2 करोड चान्चुन उठाएको साथसाथैमा हामीले एकदमै अहिले हामीले अब त्यो समितिलाई त्यहाँ जिम्मा दिएका छौँ।
हजुर,
समितिले अब हामी गुरु तपाईँले भनेको आज्ञालाई हामी पुरा गर्न सक्छौँ, अब चाहिँ हामी अगाडि बढ्छौँ भनेर उहाँ समितिद्वारा नै समिति बनाइदिएका छौँ।
हजुर।
त्यो समितिद्वारा नै गर्दैछ। अहिले चाँडैभन्दा चाँडै नै हामीले गर्ने तयारीमा छौँ अहिले।
अनि यो भन्दै गर्दा पछिल्लो स्थितिमा म ठ्याक्कै फरक प्रसङ्गमा गएँ। धार्मिक विश्वास भन्ने छ नि, धर्म सम्बन्धी विश्वास मानिसहरूमा अलिक टुटेको जस्तो देखिन्छ। जस्तै जुनसुकै धर्म भए पनि जुनसुकै धर्मलाई पनि सम्मान गर्नुपर्छ भन्ने मान्छेको विश्वास टुटेको छ भन्ने छ। यस्तोमा हजुरलाई सहयोग गर्दै गर्दा त्यहाँ कस्ता मान्छेहरूले सहयोग गरे? धार्मिक अति विश्वास भएका मान्छेले सहयोग गरे कि धार्मिक सम्बन्धी विश्वास टुटेका मान्छेले पनि सहयोग गरे गुरु?
होइन, मैले हेर्दाखेरि एउटै आमाको सन्तान जस्तो लाग्छ।
हजुर
मैले चाहिँ जहाँ जस्तोलाई हेर्छु, मेरो नजरले देखेपछि एउटै आमाको सन्तान जस्तो लाग्छ।
हजुर हजुर
हुन त धर्ममा टुटेका व्यक्तिहरू पनि हामीसँग छ, अनि एउटै आमाको सन्तान पनि फरक फरक ढङ्गले
हजुर हजुर
धर्म गर्ने विषयलाई लिएर त चाहिँ फरक ढङ्गले धर्म पनि गरेका हुन्छ।
हजुर
धर्म बनेका कसैलाई पनि नचाहेका हुँदैन। डाक्टरलाई पनि चाहिन्छ, उसले पनि धर्मलाई पहिला छैन यो धर्म किन मानेको भनेर भनिन्छ।
चाहिन्छ। अँ अँ अँ
पछि त्यो मान्छे मृत्यु अवस्थामा रहने अवस्थामा अब भगवानको भरोसा भन्नु पर्ने अवस्था बन्न पुग्छ।
अँ अँ ए
त्यस कारणले गर्दा एउटै आमाको सन्तान एउटै पिताको सन्तान पनि दुईजना तिनजना छोरा भयो भनेदेखि अलग अलगै हामीले काम गरेका हुन्छ, अलग अलगै हामीले चाहिँ धर्म मानेका हुन्छ।
अँ अँ अँ
कोही यसो धर्ममा पोख्त हुन्छ भनेदेखि कोही वैदिक सनातन धर्ममा पोख्त हुन्छ, कोही चाहिँ यो सनातन धर्ममा पोख्त हुन्छ।
अँ ए सम्पूर्ण धर्ममा व्यक्ति पोख्त हुन्छ र त्यही पोख्त भएको व्यक्ति जसले सनातनी धर्म होइन, जसले शिव भगवानलाई मान्छ त्यही व्यक्तिले सहयोग गर्यो कि यानि फरक धर्म मान्ने मान्छेले पनि त सहयोग गर्छ। जस्तै तपाईँले भने जस्तै इसाई धर्म मान्ने, मुस्लिम धर्म मान्ने, बौद्धिस्ट मान्ने व्यक्तिले पनि त मूर्तिमा सहयोग दियो होला नि, मूर्ति बनाउँदै गर्नुहुन्छ, त्यस्तो व्यक्ति आयो कि आएन?
दिन्छ, उहाँहरूले पनि गर्यो। मुस्लिमले पनि मलाई सहयोग गरेका छ त्यो ठाउँमा, अनि इसाई धर्म मान्नेले पनि मलाई सहयोग गरेका छ।
वाह, हेर्नुहोस् त। अँ हजुर अँ
अनि त्यो मात्रै नभई इसाई धर्ममा अनि यसो धर्म मान्नेले पनि मलाई सहयोग गरेका छ, टाइल सहयोग गरेका छ। उहाँले म टाइल दिन्छु त्यहाँको लागि भनेर उहाँहरूले टाइल पनि सहयोग गरेका छन्। त्यस कारणले गर्दा कुनै मैले भनेका थिएँ त चाहिँ तपाईँ हामी यो फरक ढङ्गले धर्मको विषयलाई माने तापनि आमा एउटै हुन्छ।
ए अँ
तपाईँलाई नङ काट्दा ब्लेड एकतिर गयो भने आइआमा भन्नुपर्छ, अनि मैले पनि ब्लेड एकतिर गयो भने मैले पनि आइआमा भन्नुपर्छ।
अँ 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 अँ
आमा त स्वर्गारोहण भए तापनि यो मुखमा त आमाको शब्द त रहिरहन्छ। त्यस कारणले गर्दा यो आमाको शब्द कहिले पनि काट्न सक्दैन।
रहिरहन्छ नि। अँ
त्यस कारणले गर्दा तपाईँ हामी दाजुभाइ हो, तर चाहिँ एउटा भगवानको मन्दिर मात्रै होइन, तपाईँको मनको मन्दिर हुन्।
ए अँ ए अँ
त्यस कारणले गर्दा तपाईँको आस्थाको चिन्ता गर्ने व्यक्तिलाई तपाईँले जुनै त्यो धर्म नमान्नुहोस्, अरूले मानेको धर्मलाई पनि तपाईँलाई सदा सर्वदा ईश्वर भगवान्ले कृपा गरिन्छ।
हजुर अँ अँ अँ
त्यस कारणले गर्दा तपाईँले केही मात्रामा दान गर्न सक्नुहुन्छ भन्दाखेरि ओहो प्रभु हजुरले भन्नुभएको यो सही कुरा हो, मैले टायल दान गर्छु भनेर टायल दान गरेका छन्।
ल हेर्नुहोस् त, मैले भारतका इतिहास स्वामी विवेकानन्दका गुरु रामकृष्ण परमहंसको एउटा प्रवचन सुनेको थिएँ।
हो
उहाँले भन्नुभएको थियो, म हिन्दू हुँ तर पनि सबै धर्मलाई सम्मान गर्छु, सर्वधर्म सम्भव सर्वधर्म सम्मान भन्ने एउटा उहाँले बाणी नै अगाडि ल्याउनु भयो। आज त्यही बाणी रामकृष्ण परमहंस जस्तै तपाईँले पनि त्यही बाणी उद्भव गर्नुभयो, त्यही बाणीको उत्पत्ति गर्नुभयो। तपाईँलाई त मैले सल्युट गरेँ गुरु, सबै धर्मलाई समान मान्नुभयो।
जय हो,
गुरु भनेको तपाईँ जस्तो हुनुपर्छ है, सम्पूर्ण धर्मको वास्तविकता बुझ्नुभयो। कति सुन्दर तपाईँले एउटा चित्रण उदाहरण दिनुभयो। नङ काट्दाखेरि आइया आमा भनेर सबैको आमा त एउटै हो नि।
एउटै हो।
वाह, यो सत्य, यो मानवता गुरु। तपाईँको मानवता र तपाईँको सत्य सम्बन्धी सबैले केही सिकोस् र हाम्रो गुरु शिवतान्त्रिक गुरुको आजबाट म पनि एउटा प्रशंसक भएँ, किनकि मन धन कर्मबाट उहाँले जुन कुरा जुन बाणी बोल्नुभयो, सायद अरू गुरुले पनि त्यस्तै बाणी बोलिदिएको भए आज मेरो नेपाल सुन्दर हुन्थ्यो। ल, केही प्रश्न मेरो बहिनीले गर्छिन् गरे।
धन्यवाद आदरणीय पत्रकार महोदय।
हजुर।
तर मैले किनभने अझ पनि के भन्न चाहन्छु त भन्दाखेरि हामी यस्तो वैदिक सनातन धर्ममा जन्मेका थियौँ अनि हाम्रो नेपाल यस्तो सुन्दर धरतीमा हामी जन्मेका थियौँ।
उम्,
हामी देवभूमिको यो सुन्दर भूमि, तर हाम्रो नेपाल इतिहासमा पानो कोर्न सफल भएका थियौँ।
उम्, उम्,
हिजोको दिनमा हामी परम्परालाई मात्रै नहेरी तर चाहिँ हिजोको दिनमा हामी गर्दै आएका हाम्रो पौराणिक पुराना साथीहरू या त बुवाहरू वा बाजेहरूले गरेका कर्महरूलाई त चाहिँ हामी अँगालौँ न।
उम्,
तर चाहिँ हामीले किनभनेदेखि यही ठाउँमा जन्मेका इतिहासले पनि पानो कोरेका थिए। तर चाहिँ हेर्नुहोस्, सीता जन्मेको हाम्रो नेपाल भूमि, भिटकुटी जन्मेको हाम्रो नेपाल भूमि,
उम्।
अरिनीको जन्मेको हाम्रो नेपाल भूमि, होइन, बुद्ध जन्मेको हाम्रो नेपाल भूमि, अनि सगरमाथाले चुनेको हाम्रो नेपाल भूमि।
नेपाल भूमि, वाह। अँ, नेपाल भूमि हेर्नुहोस् त।
अनि हामी यस्तो छत्र छायामा हामी जन्मेको, हामी देवदूत होइन, देवगण होइन र हो नि। तर त्यही देवगणको सहारा लिँदै हामी जन्मेका थियौँ। यस्तो भूमिमा हामी बहादुरी कमाउनुको लागि सफल भएका हाम्रो नेपाल, अनि इतिहासमा पानो कोर्नुको लागि सफल भएका हाम्रो नेपाल, यो सानो टप्पु भूमि भए तापनि यो टप्पु भूमिको अन्डा खानुपर्छ भनेर अन्तर्राष्ट्रलाई सापट दिने हाम्रो नेपालको इतिहास पनि एउटा लेखमा लेखेकै छ।
उम्, उम्,
त्यस कारणले गर्दा हाम्रो नेपाल यस्तो सुन्दर भूमिमा जन्मिए तापनि हामी विचित्र अवस्था छ।
लेखेकै छ है। उम्, अँ, उम्,
हेर्नुहोस् न, अझ पनि 7 पुस्तासम्मको हाम्रो माया ममतामा त्यत्तिकै जोडेका छन्।
उम्, अँ,
7 पुस्तासम्म पनि हामी मायामा त्यत्तिकै जोडेका छन्। हाम्रो नाटक कुटुम्ब भनेर हामी चिन्न सक्छौँ।
हजुर, अँ,
त्यस कारणले गर्दा यस्तो भूमिमा जन्म्यौँ तर चाहिँ हामी यस्तो भूमिमा जन्मेका छौँ, तर हामी यो भूमिको कदर नगरिकन हामी आफ्नो छोराछोरी जन्म्यौँ, तर यो भूमिमा केही नगरिकन राज्यको विपरीत बुद्धिले गर्दा अन्तर्राष्ट्रमा हाम्रो छोराछोरी पठाउनु पर्ने बाध्यता बनायो। त्यस कारणले गर्दा यो नेपाल अहिले वृद्ध आश्रमको शिखरमा पुगेका छैन। हामी यो नेपाल वृद्ध आश्रमको शिखरमा पुग्दैछ। अहिले छोराछोरी हेर्नु पर्यो भनेदेखि हामी अन्तर्राष्ट्रमा मेरो छोराछोरी पठाएका छौँ। अहिले जति रकम खर्च गरे तापनि यहाँ नेपालमा केही गर्ने छैन, तर अब अन्तर्राष्ट्रमा पठाउनु पर्छ भनेर अन्तकुली काम गर्नुको लागि तयारी हुन्छौँ हामी।
उम्,
तर हामी जति खर्च गरे तापनि आखिरमा यो नेपालमा हेर्नुहोस्, छोराछोरी अहिले हामी खोजेर पनि नपाउने अवस्था भइसक्यो।
उम्,
अहिले मलामी लानु पर्यो भनेदेखि छोराछोरीले लानु पाएन, तर चाहिँ हामी मलामी लाँदाखेरि पनि मत्रमा राखेर लानुपर्ने बाध्यता बनायो। पहिलो पहिलो मलामी लाँदाखेरि सबैले फोटो खिचेर लावा लस्कर त चाहिँ रोएको रुवाबासीको साथमा ओहो यसको हातनाता यत्रो छ भनेर हामी चिन्न सक्छौँ।
उम्, हजुर,
अहिले त्यो चलन थिएन, हेर्नुहोस्।
थिएन, अँ,
त्यस कारणले गर्दा यो चलन ठ्याक्कै मलाई त साँच्चै नै यो वृद्ध आश्रमको यो नेपाल भएन।
अँ,
त्यस कारणले गर्दा हामी नेपालमा बस्दा पनि हामी यो छोराछोरी गएको अवस्थामा मैले त साँच्चै नै आँसु टरटर्ती झरिरहेका छन्।
उम्, उम्,
तपाईँको छोराछोरी पठाउँदाखेरि पनि मेरो छोराछोरी त्यहाँ केही त गर्दैन, न अन्तर्राष्ट्रमा गएको छोराछोरीले कसैले लखाड्डा न आयामा भन्छ सकिन्छ, न कसैले है बाबा भन्छन्, न कसैले त चाहिँ कामदारले काम लगाउँदाखेरि कुनै जबरजस्ती गर्दाखेरि आफ्नो ज्यान थापेर बसिराख्नु पर्ने त थिएन।
उम्, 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 थिएन,
तर त्यस्तो अवस्थामा तर केही गर्दाखेरि पनि हामी हेर्नुहोस्, मेरो छोरी विदेशमा छ भनेर ढुक्कसँग रहनुपर्ने हामी कस्तो भाग्य होला त।
अँ,
त्यस कारणले गर्दा यी नेताहरूलाई पनि हामी यो सम्झना, यो नेताहरूलाई पनि हामीले यो बोलीलाई नेताहरूसम्म सम्मान पनि पुगोस् भन्ने पनि मेरो धारणा छ। त्यस कारणले गर्दा यस्तो सुन्दर धरतीमा हामी जन्मेर पनि यहाँ केवल कारको अहिले हिम शिखरमा हेर्ने चुनौती साथ हामीले अन्तर्राष्ट्रको व्यक्तिहरू ल्याउन सक्ने हाम्रो नेपाल थियो। अहिले 108वटाले राष्ट्रले त चाहिँ यहाँ दान गरेको दक्षिणा मात्रै बटुलिए तापनि त चाहिँ हामी यो नेपाल सुनको ढिक्काले त चाहिँ सिर्जना गर्न सक्ने नेपाल भयो।
अनि
तर हाम्रो नेताहरूले तर के गर्यो थाहा छैन। तर हामीलाई नेताहरूलाई वृद्धहरू, तर नेताहरूले त चाहिँ आखिरमा ठुला ठुला त चाहिँ एकदमै छाती भएका दाजुभाइहरूलाई अन्तर्राष्ट्रमा पठाएर नेताहरू वृद्धहरूले राज्य चलाएर र चाहिँ हामी वृद्ध आश्रमको कुटोमा लाएर बस्नुपर्ने बाध्यता बनायो। त्यस कारणले गर्दा त्यो नहोस्। नेताहरूलाई पनि यहाँबाट बिन्ती गर्न चाहन्छु, सबैले मनमुटुमा राख्नुहोस्, हामी नेपाल वृद्ध आश्रममा बस्दैछौँ, वृद्ध आश्रम नहोस्। हाम्रो यस्तो सुन्दर धरतीमा इतिहासमा पानो कोर्न सफल भइसकेको नेपाललाई सुनको टिक्का बनाएर त चाहिँ सुनको महलमा बस्न सक्ने थियो, तर हामी आफ्नो बुद्धिले आफूले मै खाने ठाउँमा त्यो धुलोमा मिसिएको पानीलाई पनि तिर्खा मेटाउन नपाउँदा हामी धिक्कार भन्नुपर्ने अवस्था बन्यो। त्यस कारणले गर्दा अहिले यो 45 वर्षको अन्तराल हेर्नुहोस्, यो दुबई नै भनौँ न, दुबई 45 वर्ष अगाडि मरुभूमि थिए, त्यहाँ घर पनि केही छैन, तर माछा मार्न आएको सिखले तर मुसलमानसँग हात मिलाएको साथसाथैमा सिखले उहाँले चाहिँ हात मिलाएर त चाहिँ मित लगाएका थियो। त्यो मितले त चाहिँ आफ्नो हाम्रो धर्म एउटै हो भनेर उहाँले त्यहाँ मुसलमान धर्म पनि चर्चेका थियो। आखिरमा त्यहाँ सिख धर्म पनि, त्यहाँ शिव धर्म पनि राखेका छ। हेर्नुहोस्, तपाईँहरूले गएर एकचोटि हेर्नुहोस्। अनि त्यहाँ सिख धर्म पनि त्यहाँ बनाएका छन्। त्यहाँ सगल धर्मले त चाहिँ चर्चेर त चाहिँ उहाँहरूले आफ्नो देश बनायो। अहिले हेर्नुहोस् त 108वटा राष्ट्रको त चाहिँ त्यहाँ अमूल्य एउटा प्रान्त भनेर सबै जान थाल्यो। त्यस कारणले गर्दा हाम्रो नेपाल त्योभन्दा कयौँ कयौँ वर्ष पुरानो त चाहिँ नेपालमा इतिहास पान कोर्न सफल भएका नेपालमा कोही पनि आउनु मानेन। तपाईँ हाम्रो कदर गर्न नसकेर नजानेर तपाईँहरूको बोलीले त चाहिँ डाक खोलेर बोलेको कारणले गर्दा कोही पनि आउनु चाहेन। त्यस कारणले गर्दा धर्मको डाटामा पानो कोर्नुहोस्। पक्कै पनि अझ पनि धर्म के हो भनेर अझ पनि शिर निहुरिँदै त्यो धर्मलाई निहुरिन आउन सकिन्छ। उहाँले धर्म के हो भनेर बुझ्नुको लागि पनि आउन सकिन्छ। तपाईँको त चाहिँ मैले भने नि पहिला यो खाना खाँदा मुखमा ढुङ्गा बन्यो भनेका होला सुन्नुभएको छैन हो, खाना खाँदा मुखमा ढुङ्गा बन्यो भनेका त्यो बहिनीलाई पनि त्यही वायु खेलाएका थिए, त्यस्तै गरेका थिए।
हजुर हजुर, देखेको पनि छु।
आखिरमा उहाँले जे खाँदाखेरि पनि चाउचाउ खाँदाखेरि पनि ढुङ्गा भइदिने, अनि खाना खाँदाखेरि पनि ढुङ्गा आइदिने, आखिरमा खाना लिनु बित्तिकै दिसा खस्ने, हातमा प्यात्र प्यात्र खस्ने, कहाँबाट आयो होला त दिसा, कहाँबाट आयो त ढुङ्गा? आखिरमा त्यही वायु चलाएको कारणले गर्दा त्यसो भएका थियो। अनि यहाँ चुनामणि शर्मा अनि सिडिओ भएका थियो, उहाँलाई त्यो तान्त्रिक भन्दो व्यक्तिलाई तुरुन्तै लिएर आउनु होइन भनेदेखि त्यसलाई जिन्दगीभरि जेलमा राख्नुपर्छ भनेर भनेका थियो। आखिरमा त्यही आवाजलाई सुनेर मैले चाहिँ यहाँ पुलिसहरू पनि आएका थियो। त्यति बेला मलाई धेरै टाइम चाहिँदैन, अरूले कयौँ कयौँ ठाउँमा लगेर उपचार गरे त चाहिँ कहीँ पनि उपचार लागेन। मलाई मात्र 5 मिनट टाइम दिनुहोस्, मात्र 5 मिनट टाइम दिनुहोस्, 5 मिनटमा उसको मुखबाट ढुङ्गा खाएको ढुङ्गालाई निर्मल पारिदिन्छु भनिसकेपछि मैले यहीँ फेरि चाउचाउ किन्नु पठाउँदा ढुङ्गा आएन। एकदमै हौसलापूर्वक त चाहिँ मिडिया पनि खुसी भएर गए। अनि एबी न्युजमा सँगसँगै आएका थियो, त्यो सँगसँगैको फोटो त्यो एबी न्युजले खिचेर मेरो पनि खिचेर गयो, त चाहिँ यहाँ बिगार पनि आएको खिचेर गयो। अनि सबै व्यापकसँग मैले मिडियामा राख्न सफल भयो। त्यस कारणले गर्दा त्यस्तो केसहरू त धेरै मैले त्यहाँ हेरिसकेका छन् बहिनी। मैले त्यहाँ यो भाटे ढुकुरीमा त्यहाँ पनि एकजना घरमा बस्नै नहुने, घरमा माथि बस्यो भने तलसम्मै ल्याउने आफूले चाल पाउँदैन, सुत्या हुन्छ, माथि सुतेका व्यक्ति तल भुइँमा ल्याएर सुताइराख्छ, तर उहाँलाई चाल पाएका थिएन। मेरो घरमा यस्तो हुन्छ भनेर भनिसकेपछि म गएँ, हामी जानै नसक्ने भयो। तर त्यस्तो भएको अवस्थामा मैले त्यहाँ पनि रातभरि पूजा गरेर निर्मल पारेँ, त्यहाँ पनि राम्रो भयो। अनि त्यसै गरेर ड चोकमा, ए ड चोक रे त्यो हाम्रो यहाँ प्लेन दुर्घटना भएको ठाउँ कहाँ रे त्यो हाम्रो त्यो ठाउँमा पनि जे होस् हामी दक्षिणकालीभन्दा माथि त्यहाँ पनि त्यस्तै भएका त्यो खाना खाँदाखेरि जतिखेर पनि दिसाको पोको आउने, दिसाको पोको आउने, तर खाना खान लाग्यो भने डुङ डुङ गराउने, बासमतीको चामल पकाइरहेका हुन्छ, जम्मै ढोका लाएर त चाहिँ त्यो झ्याल बन्द गरेर खान खोज्छ, तर दिसा कहाँबाट आउँछ आउँछ, किरा समेतै आउँछ, दिसामा परेको किरा समेतै आउँछ, तर खान सक्दैन।
नमस्ते।
आखिरमा पानीकै भरमा 17-18 दिन बिताए, कहाँ कहाँ देखाए, कति धामी गए, कहीँ पनि निको भएन। आखिरमा मैले यहाँबाट उपाय मात्रै दिएका थियौँ, यो मन्त्र पर अनि काँचो धागो लैजाऊ, अनि 5वटा सुपारी 5वटा पाला लिएर जानुहोस्, अनि यो मन्त्रले उच्चारण गरेर तपाईँले यो घर बाँध्नुहोस्। 7 चोटि बाँध्दाखेरि तपाईँले त्यो बिचमा अनि त्यसपछि खाना खुवाउनुहोस् भनेका थियो, तर खाना खान सफल भयो, राम्रो भयो।
मानव गुरु कसैले मध्यरातमा चाहिँ कालो बोका र कालो धागो चढाएर चाहिँ तन्त्र मन्त्र गरियो अरे वशीकरण, त्यसबाट बच्न सकिन्छ कि सकिन्न त?
हजुर, त्यो वीर मसान हजुर
त्यसबाट बच्ने उपायहरू पनि त होला नि, कसरी बच्न सकिन्छ?
हुन्छ, जे गर्नु पऱ्यो सकिन्छ, जे गर्नु पऱ्यो सकिन्छ। त्यसमा सक्न त किन नसक्नु, मैले नसक्ने भएदेखि यो ठाउँमा बस्दै आउँदै आउँदैन नि।
हजुरले पनि गर्न सक्नुहुन्छ?
जे भन्न सकिन्छ त्यो गर्न सकिन्छ।
खास त वीर भन्नाले चाहिँ के हो त?
वीर भनेको चिज मसानै हो, तर चाहिँ आत्मा।
आत्मा। कस्तो मान्छेको आत्मा?
वीर भनेको त्यो थुनेर मरेका आत्मा त्यो वीर बनाउन सकिन्छ। त्यो आत्महत्या गरेका त्यहाँ मृतकहरूको वीर बन्न सकिन्छ। अनि कुलमा वशीकरण गरेर बाँधेका वीरहरूलाई पनि वीर बनाउन सकिन्छ। आफ्नो कुलघरीको त्यो वशीकरण गर्न मिल्छ, तर चाहिँ त्यो वीर हुन्छ, त्यो मिल्छ।
हजुर। अनि यस जस्तो यही सन्दर्भमा चाहिँ त्यो चढायो मान्छेले, मानव चढायो, चढाएपछि चाहिँ कति समयको लागि हुन्छ कि जीवन्तकालसम्म रहिरहन्छ?
त्यो समय राखेका हुन्छ उनीहरूले होइन। जीवन्तकाल पनि यहाँ यहीँ पछाडिको घर भनौँ न, 5जना दाजुभाइ थियो, तर त्यो वशीकरण गरेको मैले घर किनेका थिएँ। मैले घर किनेको अगाडि कसले पनि किन्न चाहेन, तर चाहिँ ऊ त्यो सस्तोमा दिएका थिए त्यो घर। आखिरमा जम्मा मात्र त चाहिँ 5 आना जग्गामा भएको घर जम्मा 2 लाखमा दिएका थियो। यो यहाँ काठमाडौँमा ललितपुरमा बिचको सेन्टरमा त चाहिँ 5 आना जग्गा 2 लाखमा दिन्छ, कसले पनि चाहँदैन, असम्भवको कुरा।
2 लाख दिँदैन, त्यो त असम्भव कुरा भइहाल्यो नि।
त्यस कारणले गर्दा कोही पनि बस्न सकिएन। त्यो वीर मसानले हुलाएको कारणले गर्दा कोही पनि बस्न सकेन।
हामीले सुने अनुसार त
कोही एकजना दाजु चाहिँ कपडा व्यापारी थियो, कपडा लिन गयो इन्डियामा, त्यहाँ कपडा व्यापार गरेका दाइ फर्केर आएनछ भनेर गयो। अनि घरबाट गएका थियो, त्यो घरबाट गइसकेपछि त्यो वीर खेलाएका थियो। त्यो दाजु चाहिँ एउटा पुतली त चाहिँ आफ्नो घरमा दैलोमा एउटा टपरीमा हालेर पुतली राखिराखेका रहेछ। त्यो पुतलीलाई लाता हानेर त चाहिँ ऊ इन्डियामा गएका थियो। त्यो इन्डियाबाट फर्केन। अनि भाइ चाहिँ किन फर्केन दाइ भनेर गयो, किन फर्केन दाइ भनेर गएका थियो। आखिरमा त्यसलाई पनि त्यो ट्रेनले किचेर मृत्यु भयो। अब ट्रेनले किचेको मान्छेलाई लिन गएका थियो, भाइ दुईजनै गयो, दुईजनै गएर क्या त्यहाँ लिन गएको थियो। आखिरमा लास ल्याउँछु भनेका थियो, उनीहरूको पनि लासै भयो, दुईजनै गयो। अहिले एकजना बहिनी थियो, त्यो बहिनी पनि, एकजना भाइ थियो, अहिले त्यो भाइ अहिले पागल जस्तै हिँडिरहेका छन्, यही घरको पछाडि हो।
कारण?
अहिले एकजना बहिनी छ, त्यो पनि हड्डुटड्डो भयो। त्यो ब्याङ्कमा चाहिँ कर्मचारी थिए, त्यो कर्मचारी पनि छोड्यो, आखिरमा त्यो पनि पागल जस्तै छ। त्यस्तो हुन्छ। वीर भनेको चिज, मसान भनेको चिज त खतरा हुन्छ। त्यस कारणले गर्दा कुनै घरमा हुलाउँदाखेरि मैले त्यहाँ न्यु रोडमा देख्नु भएको थियो नि एकचोटि, मिडियामा देख्नुभयो होला,
हजुर हजुर।
न्यु रोडमा वीर हुलाएका थियो, न्यु रोडमा त चाहिँ होटलमा। अनि मलाई चाहिँ एकदमै त्यो होटल साउले जाउँ कि जाउँ भन्न आएका थियो, कैयौँ कैयौँ धामी लगाएको थियो, त्यहाँ केही पनि भएन। त्यहाँ पुतली त्यहाँबाट ऊ त्यहाँ कुनामा टाँसिन जाने, त्यहाँबाट फेरि उडेर जाने, त्यहाँ टाँस्ने, त्यसरी भएका थियो। एक दिन मैले चाहिँ त्यो पुतलीलाई वशीकरण गरेर त्यो पुतली आफ्नो पासमा लिएर मध्याहको रात बजे त चाहिँ मैले त्यस्तै गरेर कालो बोको त्यहाँ लगाए, मैले चाहिँ त्यसै गरेर वशीकरण गरेँ।
कालो त।
गरिसकेपछि मसानमा लगेर उसलाई छोडिसकेपछि तर मलाई हा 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 गरेर हाँस्यो। हाँसिसकेपछि त्यो मसानले मलाई छोडेका त्यहाँ छोड्यो, तर आज मैले चाहिँ यो फ्री छोडेको कारणले गर्दा तपाईँलाई कुनै चिज केही गर्दिनँ, तर मलाई चाहिँ यसरी राम्रो गरेका थिए। आज म कुनै कुनै ठाउँमा कुल्यानीमा बास हुन चाहन्छु भनेर भनेका थियो। त्यो कुलानी खोज्नुको लागि एकजना तान्त्रिक आउनुभयो, त्यो तान्त्रिकलाई मैले वशीकरणबाट चाहिँ उसलाई पठाइदिएँ। त्यस कारणले गर्दा अर्काको घरबाट पनि हामीले वशीकरण गर्नुको लागि तपाईँले वस्तु अब पाल्न चाहेन छ भने अरूलाई बेच्न पायो नि, कि मन लागेको छ भनेदेखि तपाईँले दिएर पठाउनु पायो, त्यसरी पनि गर्नु पाइन्छ।
हो, पाइन्छ। बियरले चाहिँ कतिसम्म गर्न सक्छ? जस्तो कि तहस नहस मात्र पार्छ कि मृत्युसम्म पुर्याउँछ?
तहस नहस मात्रै होइन, मृत्युसम्म पनि पार्न सकिन्छ। यहाँको मान्छेहरू कयौँ मान्छेहरू त्यस्तो भएका थियो। मैले त अब भन्नै पर्दाखेरि अस्ति अस्ति पनि मैले भन्दै आएका थियो, त्यहाँ एउटा मुद्दा पनि चलाएका थियो मलाई, त्यस कारणले गर्दा म भन्दिनँ अब। तर यहाँ वरिपरिको मान्छेहरूले पनि दाबीदार गरेका थियो। त्यहाँ वरिपरि मान्छेहरू पनि कोही मऱ्यो, कोही तहस नहस भयो, कोही कहाँ गयो, कोही कहाँ गयो, कोही मऱ्यो। मरेको मान्छे मात्रै 4जना मऱ्यो। अनि तहस नहस भएका मान्छे त कैयौँ भयो यहाँ यही टोलको। त्यस कारणले गर्दा अब त नाउँ खोलेर नभनौँ, अस्ति भर्खर मुटु परेको कारणले गर्दा, मुटु झेलेको कारणले गर्दा नाम नखोलौँ।
नाम नखोलौँ न। हस्, समय समाजको लागि धन्यवाद गुरु।
जय होस्।